म्याम।
हजुर, भन्नु न, के चाहियो आइफोन एडिटहरू?
म नै मैले यस्तो अस्ति भर्खर मैले सुर्खेतबाट iPhone 17 Pro Max plus iPhone 13 Pro मगाएको थिएँ कि अब 7 दिनको चेक टाइम भन्नुभएको थियो।
ए हजुर हजुर, भन्नु न।
मोबाइलमा अरू केही पनि त्यस्तो समस्या देखेन म्याम। एउटा यो डिस्प्लेभित्र चाहिँ अलिकति केही धुलो गएको जस्तो देखिया छ।
कुनभित्र?
क्यामेराभित्रबाट यो आइफोनको डिस्प्ले नै हो नि त यो त सबै।
हजुर।
अनि त्यसपछि हिजो गएको त्यहाँ एकछिन त्यहाँ यहाँ सुर्खेतको एप्पल स्टोरमा गएर देखाउँदाखेरि चाहिँ उहाँले चाहिँ यो डिस्प्लेभित्रैको फोहोर हो, अनि यसलाई चेक गर्नलाई चाहिँ 1500 रुपियाँ लाग्छ, हामी एकछिन सिस्टममा राखेपछि सबै बताइदिन्छ भन्ने कुरो गरेको छ। अनि तपाईँहरूको
त्यस्तो त केही मन पर्दैन मलाई। एकचोटि वाट्सएपमा पठाउनु भिडियो बनाएर त्यो फोनको, अनि म यहाँ सरलाई देखाएर भनिदिन्छु के भएको हो त्यो। एकचोटि हामीलाई नै पहिला पठाउनु न है, म हेरेर भनिदिन्छु पहिला।
त्यही त नि सरले फेरि अनुभव त्यो कुनै खोलेकै होइन भन्नुहुन्छ, अनि नखोलेको त्यो।
त्यो नखोलेको सेटै हो हजुरको चाहिँ?
हजुर,
त्यही त, मलाई एकचोटि भिडियो पठाउनु के भएको हो, म हेरेर।
त्यो धुलो त अब आँखाले देखिने धुलो क्यामेरामा देखिला र म्याम?
होइन, एकचोटि देखाइदिनु। अरू म हजुरलाई सर आएपछि एकचोटि पछितिर कल गर्छु। मलाई जो वाट्सएपमा चाहिँ हजुरले मेसेज पठाएर भिडियो बनाएर एकचोटि छोडिदिनु न, नदेखेको पनि एकचोटि म हजुरको अनि यहाँ सरलाई भनिदिन्छु यस्तो यस्तो भएको रहेछ भनेर।
ए हस् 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 हस्
त्यो पहिला चाहिँ हामीलाई नै देखाउनु, त्यो बाहिर केही पनि गर्न नदिनु है।
हस् हस् हस्
हस्, thank you.
हस्, welcome. Guys, मैले यो 13 प्रो मेरो भान्जीको रिफर गर्दैछु है, यहाँ कुरियरमा आएको छु। के हुन्छ पछि तपाईँले अपडेट गराउँला। यो चाहिँ अब सर काठमाडौँ जान्छ है। नमस्ते म्याम।
हजुर हजुर
म सुन्नु न, म अहिले भर्खर तपाईँको हजुरले यो 13 प्रो कुरियर गरिदिनु भएको रहेछ। मैले यहाँ नेपाल क्यानमा आएको थिएँ कि,
हजुर।
अनि उहाँले चाहिँ 500 रुपियाँ माग्दै हुनुहुन्थ्यो। अनि तपाईँले वाट्सएपमा पनि केही भोइस पठाउनु भएको थियो, मैले अलिक बुझेन। मैले भन्न खोजेको अब अस्ति मैले पे गरेरै रिटर्न गरे हो कस्तो, अनि यो रिटर्न गर्ने बेला चाहिँ कस्टमरले पे गर्ने, अनि उताबाट फेरि हजुरहरूले पनि पठाउनेलाई फेरि कस्टमरले नै पे गर्नुपर्ने। अस्ति 170 मैले पे गरेको हो, अहिले 500 माग्दै हुनुहुन्छ कि अहिले मैले बुझेन कि यो कुरामा, फर्स्ट टाइम भएर हो कि। गाइज अलिकति लाज भयो यार, हातमा हेर्नु न आइफोन 17 छ होइन, that's reality के। तर मसँग 500 रुपियाँ मोबाइलको पैसा तिर्ने भएन क्या। खोज्न जाँदैछु एक्चुअलीमा भन्नुपर्दा, अनि कोही न कोहीले पताइहाल्ला बजारमा। धन्न लाखको मोबाइलमा अब यति त गर्ने पऱ्यो, चोरलाई पनि बडो मिहिनेत लाग्ने रहेछ यो खोल्न। टुमटुम टडाउ कभर त्यही अस्तिकै होला। Hello guys, welcome back to my YouTube channel SKT vlog 15, new day with the new vlog. म सन्चै छु गाइस, आशा छ हजुरहरू पनि सबैजना सन्चै बिके आरामै हुनुहुन्छ होला। त्यही हो, अलिकति हाइलाइटहरू थाहा पाइसक्नु भएको छ। अनि मैले भान्जीलाई सब्सक्राइब दिँदैछु गाइस है। अनि म यहाँबाट डाइरेक्ट बजार जान्छु, त्यसपछि नेपाल क्यानमा गएर मोबाइल सोबाइल लिने हो। अनि भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला, माया छँदैछ गाइस, इन्जोय the video. ल बाइक पनि मैले स्टार्ट गरिसकेँ। त्यही हो गाइस, अब अलिकति मेरो बाइकमा फेरि थप समस्या आउला जस्तो देखिया छ। के हो के हो यार, जिन्दगी टालटुल्लोमै बित्ला जस्तो छ। ल अब हामी बाटोमा भेट्छौँ। माइला दाई, प्रेम रेस्टुरेन्ट एन्ड खाजाघर, यहीँबाट फर्किन्छ तिमीहरू? ल ल ल, खाओ खाओ मोज गर। टिकटकमा फुड च्यालेन्ज गर्ने रे, ट्याक्कै कस्तो चान्स परेछ क्या नक्कलीहरू। त्यही हो, अब यतातिरको बाटोको गुणगान नगरौँ। यहाँ पनि बाटो बन्दैछ गाइज, लास्टै अस्तव्यस्त भएको छ। एउटा ठुलो गाडी आयो भने थपक्कै हो क्या। कर्णाली प्रदेश रे, एली चोक आइपुगेको छु। अनि यहाँबाट नजिकै छ नेपाल क्यान. यस्तो गाइज, अब काठमाडौँतिर तपाईँको 1-2 रुपियाँ मासिन्छ होइन, 100 रुपियाँ मासिन्छ, तर तपाईँको घरैमा आउँछ होइन जे पार्सल पनि क्या। तर सुर्खेत अलि महँगो छ है। खै अब यो कहाँ कहाँ पुऱ्याउँछन्, तर मलाई यहाँ नेपाल can move गरेँ, सरी मोबी भन्छु यार, एमओभी मोबी भन्छ के अरे मुभ। अनि अस्ति पठाउँदाखेरि पनि म यहीँ आएर पठाएको हो, आज ल्याउन आउँदाखेरि पनि यहीँबाट कल आएको छ। अनि अलिकति महँगो पर्छ यहाँ, तपाईँले जहाँबाट मगाए पनि मोबाइल सुर्खेतमा रिसिभ गर्दै हुनुहुन्छ भने अलिक गाह्रो पर्ला। नमस्ते म्याम।
हजुर हजुर
म सुन्नु न, म अहिले भर्खर तपाईँको हजुरले यो 13 प्रो कुरियर गरिदिनु भएको रहेछ। मैले यहाँ नेपाल क्यानमा आएको थिएँ कि,
हजुर
अनि उहाँले चाहिँ 500 रुपियाँ माग्दै हुनुहुन्थ्यो। अनि तपाईँले वाट्सएपमा पनि केही भोइस पठाउनु भएको थियो, मैले अलिक बुझेन। मैले भन्न खोजेको अब अस्ति मैले पे गरेरै रिटर्न गरे हो, कस्तो अनि यो रिटर्न गर्नेवाला चाहिँ कस्टमरले पे गर्ने, अनि उताबाट फेरि हजुरहरूले पनि पठाउनेलाई फेरि कस्टमरले नै पे गर्नुपर्ने। अस्ति 170 मैले पे गरेको हो, अहिले 500 माग्दै हुनुहुन्छ कि? अहिले मैले बुझेन कि यो कुरामा, फर्स्ट टाइम भएर हो कि?
हजुर, होइन, कुरियरको त हामीले आफै दिने होइन कि हामीले कम्पनीमा पठाइदिएको हुन्छ नि त। अनि कम्पनीको थ्रु नै उता कुरियर कम्पनीमा पठाइदिन्छौँ, अनि उताबाटै आउनु भएकोले त्यो चाहिँ हामीले पे गर्ने होइन कि उता हजुरहरूले नै पे गर्नुपर्ने सिस्टम छ कि कम्पनीमा चाहिँ।
ए भनेपछि अनि जाने बेला रिटर्न गर्नेलाई 170 अनि रिसिभ गर्नेलाई 500 हुँदो रहेछ है।
हजुर, कुरियर कम्पनी वाइज पनि प्राइसहरू डिफ्रेन्ट हुन्छ।
हजुर,
हजुर, नेपाल क्यानबाट पठाउनु भएको थियो, हामीले चाहिँ हाम्रो यहाँ वर्ल्ड वाइड कुरियरबाट पठाउँछौँ।
पाउन त मैले नेपाल क्यानबाटै पाएको हो।
ए हजुर, अनि कम्पनी चाहिँ हामीले कम्पनीबाट पठाउँछ।
पठाउनलाई पनि
अनि हजुरको लोकेसनमा अब कुन कुरियर छ त्यही नै डिस्ट्रिब्युट हुनुहुन्छ।
पठाउने बेला पनि नेपाल क्यानबाटै पठाएको, रिसिभ गर्नेलाई पनि अब नेपाल क्यानमै रिसिभ गरेँ। ल ठिक छ, अब हुन्छ।
हुन्छ, हेर्नु न, हामीले अब बेसीवालै पठाइदिएको थियो हजुरलाई। मैले के अरे चेक गरेरै अनि सरले पनि चेक गर्नुभएको थियो, हामीले अर्को क्वेसन छ भनेर चेक गरेर पठाइदिएको होला त्यो चाहिँ।
ए हस्, ल ल ठिक छ, 500 रुपियाँ ठुलो कुरो भएन कि, बुझ्नु त पऱ्यो नि त होइन, मैले जाने बेला पनि पैसा।
ए होइन होइन, बुझ्नु त पऱ्यो हजुरले, त्यति क्वेसन पनि गर्नु हुन्छ।
ए हस्, पछि केही त्यस्तो भयो भने म फोन गरौँला नि है तपाईँलाई।
हुन्छ हुन्छ, केही भयो भने चेक गर्नु, अनि केही भयो भने भन्नु न।
हस् हस् हस्, thank you. Guys बुझिसक्नु भयो होला, मैले रिफन्ड गर्ने बेला 170 तिरेको थिएँ, तर अहिले पाउने बेला 500 रुपियाँ रे यार, छ्या। अनि तर त्यही हो, सामान भित्र छ, भित्र रेकर्ड गर्न मिल्दैन। अलिअलि महँगै पऱ्यो मोबाइल, तर यस्तो हो, अब जे भए पनि म 500 रुपियाँ एक्स्ट्रा तिर्न तयार छु। अहिलेको 500, गएको 170, 670 रुपियाँ पे गर्न सक्यो। तर फेरि 7 दिनको चेक टाइम हुन्छ, अनि मोबाइलमा अलिकति डिफल्ट आयो भने फुटालिदिन्छु मोबाइल। मैले भान्जीको मोबाइल हो, तर म तिर्छु पैसा। लाज भयो यार। हातमा हेर्नु न, आइफोन 17 छ होइन, that's reality के। तर मसँग 500 रुपियाँ मोबाइलको पैसा तिर्ने भएन क्या। अनि म चाहिँ ऋण खोज्न जाँदैछु एक्चुअलीमा भन्नुपर्दा, अनि कोही न कोहीले पताइहाल्ला बजारमा। अनि म ऋण खोजेर 500 रुपियाँ लिएर बल्ल आउँछु। अब उतातिर फोन गरेको अघि नै सुनिहाल्नुभयो। त्यही गाइज यार, यो सारा लुट्ने मान्छे मात्रै छन् संसारमा। यहाँ जान्छु एक ठाउँ, माग्छु पैसा, 500 रुपियाँ त पत्तै हाल्ला नि त, कसो। यसले मलाई फेरि खर्च बढाएको छ। कस्तो चिज है यो, सानो कागजमा यो 500को नोट लेखिदिएको छ क्या, 500 रुपियाँ। यहाँ पनि 500, यहाँ पनि 500, कत्रो भ्यालु यार। अहिले फोन पनि घुमायो, thank you. जान्छु अब, यति भयो भने मेरो भान्जीको मोबाइल आउँछ।
Much, much, much later.
अनि अलिकता मैले भने नि पुँजीपतिहरूलाई सरप्राइज दिन सजिलो, अनि हामी जस्तो सामान्य गरिबी नै भन्छु म त मान्छेलाई चाहिँ अलिकता सरप्राइज दिन गाह्रो हुँदो रहेछ। तर केही छैन, मैले 500 रुपियाँ पनि जुट्यो, आएँ, पेमेन्ट गरेँ। अब चाहिँ सरासर जान्छु, भान्जीलाई सरप्राइज दिनलाई नै यो गरे हो। कोही बात नै, यस्तै हो। सो गाइज, म चाहिँ अब नजिक नजिक आइपुगेको छु। त्यस्तै अब पैसाले मारो मलाई, केही छैन। अब एकछिनपछि म सबै कुरा बताइहालौँ ल। सो यहाँ चाहिँ यहाँ गाइज, यहाँ इधर इधर इधर। लु म आइपुगेँ। ल फाइनली गाइज, म चाहिँ यहाँ भान्जीलाई मोबाइल हस्तान्तरण गर्दैछु। अनि अब सरप्राइज भन्दा भन्दै
आज च्यानलमा आएको क्या?
अस्तिकै खोलमा आएको छ। ल अब दिदीको मोबाइल अब बहिनीले खोल। ल अहिलेबाट हो त बोलाएको, पैसा तिमीलाई फोन हाने 500 रुपियाँ नभएर कस्तो तनाव भएको थियो, फोनै उठाइन।
आउनुभयो? फोन त मेरो यहाँ छोडेर गएको म।
ओर आएर फेरि पैसा साबुटी मागेर गयो। माइजूलाई आधी घन्टा भयो पैसा हालिदियो भनेको जान्दै जानेन। फोन बिहानै फोन आएको थियो मलाई, अनि म तिमीलाई सरप्राइज दिउँला भनेर उ गरेको। सरप्राइज त सरप्राइज राम्रै आधी लाज भएन त, अनि पैसै नै। अनि सर 500 भन्छ, अनि मैले उहीँ फोन गरेको, अघि नै बोलाएको, किन सुत्यो थियो र?
कहिले बोलाउनु थियो? होइन, ल बोलाउनु त। मैले सुन्दै सुनिनँ।
म त कुर्दा कुर्दा न शोभालाई दिएर जान्छु भनेको थिएँ।
छिचे होइन, म त सुन्दै सुनिनँ। मेरै घाँटी दुखेर एकदम कस्तो अत्याइ भयो नि।
चेक गर्ने।
अनमोलले भनेको कुरा सुनेर चाहिँ हो कि जस्तो लाग्यो। के? त्यो भुत्लाले पनि त्यो हुन्छ।
ल हाम्रो अनबक्सिङ यस्तै छ, अनि केही छैन। पहिले पनि अनबक्सिङ भएको, फेरि अब यो नयाँ हो, अब यो बिचमा फल निस्केर
किन
अब चाहिँ फरकै नपर्ने भन्ने कुरा हो। ऱ्यापर पनि एक महिना लगाएर फुकाउनु जस्तो टाल्दैछ हुन त यत्रो अब धन्न लाखको मोबाइलमा अब यति त गर्ने बरु चोरलाई पनि बडो मिहिनेत लाग्ने रहेछ यो खोल्न त छ।
यस्तो हेपेको न सेकेन्ड ह्यान्ड भनेर।
हेपेकै हो क्या, नहेपोस् कसरी अब उसलाई पनि जस्तो आयो त्यस्तै, तर जे सेफ्टीसँग आयो भइहाल्यो। सर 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 खोलो न। टुमटुम टडाउ।
डिस डिस
कभर त्यही अस्तिकै होला,
होइन, नयाँ हाल्दो रहेछ।
कभर नयाँ हो।
Yeah, boy.
ल कभर नयाँ देखा, खै ल खोल त। क्यामेरा लेन्स त पठाइदिनु पर्ने, अलिकति मिस्टेक भन्न बिर्सेछु क्या मैले। ल गाइज यस्तो हो, अस्ति पनि जुन देखिहाल्नु भयो होइन, हामीलाई डर थियो क्या यही मोबाइल सेम, अनि फेरि अहिले पनि यही मोबाइल सेम आउँदाखेरि अलिकता कहीँ न कहीँ दालमा कुछ काला है कि भन्ने हाम्रो मनमा लागेको थियो, तर होइन छ हो। बरु अब मैले अन त गरेको छैन, यहाँ चाहिँ अब बाहिर यसको होल यसको बाहिरको बडी चेक गर्दाखेरि चाहिँ चन्द्रमामा दाग होला, यसमा दाग छैन गाइज। हो यो कुरा मात्रै म ट्रस्ट गरेँ, यो कुरा मात्रै ट्रस्ट गरेँ है। जब स्विच अन गर्छु है, फ्ल्यास पनि आइसकेको रहेछ,
सिक्स सिक्स कति हुन्छ?
खुलेछ है।
41 हुन्छ? 46 हुन्छ?
र S20 उमै आएको रहेछ यो अपडेट, यो नयाँ अपडेट नै रहेछ।
हुन्छ कि नै?
टुमटुम टाढा हेर है, देखाऊ है क्वालिटी हेर है।
फोनमा दाग छैन तर मान्छेको मुखमा कति दाग हो।
फोनमा दाग छैन तर मान्छेको अनुहारमा दाग होइन, एकदम होइन। ल क्यामेरा पनि लगो, मलाई चित्त बुझ्यो है गाइस, होइन।
खै फ्रन्ट हेर कस्तो
अब एकछिन फ्रन्ट हेरौँ है। टुमटुम टाढा
अलिक धमिलो भएन र?
होइन, यहाँ त अब माथिको ल है,
पुस्नु न।
ल मबाट पास भयो गाइस, thank you Maxwell है। हाम्रो अब अहिले हेर्दाखेरि एज अ सर हेर्दाखेरि राम्रै देखियो। अनि यसको ब्याट्री हेल्थ पनि हेरौँ, अनि उहाँले भने जस्तो एक्चुअलमा छ कि नै, लगभग ठिक छ। त्यस्तो अब यसमा खोटै लाउने भन्ने त भएन। ब्याट्री हेल्थ
खुट्टाको उयो
91% है। तर अचम्म लागिरहेको छ
होइन होइन, खाने होइन, धेरै आउँछ टक्क।
आइफोन 13 प्रो तर 91 ब्याट्री हेल्थ त क्या है, कब लन्च हुआ है मोबाइल?
खाने होइन कहिले पनि। मगरहरूको हुन्न। यी यहाँको छ, सुवालीको छ,
अनि ठिक छ, अब यो ब्याट्री 91 हुनुको रिजन पनि पछि थाहा भइहाल्छ।
अँ बाहुन छेत्री बाहुनहरूको
7 दिन हामीलाई चेक टाइम हुन्छ गाइस। 7 दिनसम्म फेरि पनि केही डिफल्ट आयो भने यो मोबाइलमा हामी फेरि काठमाडौँ पठाउँछौँ, आते जाते आते 1 वर्षसम्म गाइस। अब उही पठाउनेलाई पनि हाम्रै कस्ट लाग्दो रहेछ, ल्याउनेलाई पनि आफ्नै कस्ट लाग्दो रहेछ। जाने बेला मैले 170 तिरेको थिएँ, ल्याउने बेला चाहिँ मैले 500 रुपियाँ लिएको छु, 500 रुपियाँ तिरेको छु। अब 500मा अब यही सम्झौँ न गाइस, यो कभर नयाँ होइन, नयाँ हो।
नयाँ।
अनि जाने बेला पुरानो गएको थियो, जाने बेला कभर नदिनु पर्दो रहेछ है, टाढा हो, दुइटा त हुन्थ्यो त कभर। ल ठिक छ, अनि नर्मल छ तर राम्रै छ यो। अनि हाम्रो ओनरलाई दिउँ न, के अरे ओनरै भनौँ न, मेनलाई दिउँ ल। खै कस्तो छ तपाईँले चेक गर्न सक्छु? तिमीले भन न दिदीलाई केही शुभकामना केही देऊ न।
के छ हजुरलाई कस्तो लागिरहेछ त?
राम्रो लागिरहेछ।
ए हो, कस्तो के भन्ने, के भन्न चाहनुहुन्छ?
केही नभन्नु, केही भन्न चाहन्न। पुरानो जस्तो
7 दिन चलाएर हेर्छु भनेर।
7 दिन फेरि हेरेर मजाले धमिलो मम्मीलाई हेरेर।
ल गाइस, हामीबाट त मोबाइल पास भइसकेको छ। अन्त अघि नै भनिहालेँ करिब 7 दिनको हाम्रो चेक टाइम हुन्छ। केही छैन, आते जाते चलिराख्ला। दिदी, साल दिदी,
नदेऊ न एकछिन।
ए किन ए छोरीको मोबाइल पहिलाको देखेको। ल दिदी, मेरो दिदी सुतिरहेको रहेछन्, डिस्टर्ब नगरौँ बिचरा। अब मेरो दिदीलाई त्यति थाहा नहुनसक्छ, तर त्यही हो। अब पहिलाको हेरेर डिफ्रेन्ट हो यो मोबाइल मानिन्छ। अनि हेर्दाखेरि पनि काहीँ त्यस्तो खोट लागेको जस्तो पनि देखिएन। पहिलाको बरु अलिकति डेन्ट थियो कर्नरहरूमा, अनि यो चाहिँ छैन। अनि हेरौँ, ब्याट्री हेल्थ पनि पहिला हेरेर 84% भनेपछि अहिले 91% छ क्या। अनि एज अ 2026मा 13 प्रोको ब्याट्री हेल्थ 91 ठिक छ, तर अब 91 भए पनि टिकाउमा भर पर्छ ब्याट्री कति टिक्छ भनेर। एज अ राम्रो छ guys. Okay,
1 hour later.
Finally, अब फाइनली भन्नै पर्यो। अब के के गर्दा गर्दा आज भिडियो पनि लामो भइहाल्छ क्या। म यस्तै बोल्न नआयो कि के के भयो म जान्दैन, तर त्यही हो। अब भान्जीको मोबाइल एज अ नयाँ होइन, अनि सेकेन्ड ह्यान्ड, त्यसैमाथि झन् सेकेन्ड ह्यान्ड भइदियो क्या। अनि गएको भिडियो जुन देख्नुभयो होला, मैले मोबाइल किन्ने बेला भान्जीको त्यस बेला पनि आएको मोबाइल। अनि त्यस बेला चाहिँ अनि सानो समस्या, त्यस्तो पनि समस्या नभनौँ, अनि त्यो कारणले चाहिँ हामीले फेरि रिटर्न गरेको थियौँ। अनि तर अलिकति दुःख के लाग्यो भनेपछि जाने बेला पनि मैले पैसा तिरेँ होइन, 170 रुपियाँ। अनि आउने बेला पनि फर्स्ट टाइम त मैले तिरेको थिइनँ, सायद त्यस बेला नयाँ मोबाइल किनेको भएर पनि होला। तर अहिले चाहिँ गाड मार्दै हजुर करिब 500 रुपियाँ अहिले ठटायो। ठिक छ। अनि अब 7 दिनको अझै चेक टाइम छ के अरे हामीसँग, अनि 7 दिनसम्म चलाउँछौँ। केटिएमबाट एसकेटी मोबाइल आउने, अनि एसकेटीबाट केटिएम रिफन्ड गर्ने, अनि महिनाभरि यस्तो चक्र चलिरह्यो भने हाम्रो पैसा पनि नहुने, अनि उता साउजीलाई पनि तनाव होला भन्ने लाएर अनि भान्जीले पनि त्यो कुरा एक्सेप्ट गरेका छन्। ठिकै छ मामा, अब पुरानो नयाँ जस्तो त हुँदैन, तर एक्ज्याक्ट के हो भनेर अब पसलेवालाले पनि अलिकति भनिदियो भए त हुन्थ्यो। ठिकै छ, अब यसलाई एडजस्ट गरौँ, पछि ब्याट्रीकै प्रब्लम हुन्छ भने पनि सेटमा फेरिदिउँला, बाँकी अरू सेटमा चाहिँ प्रब्लम नहोस् भनेर भनेको छैन। अब 7 दिन चेक टाइम गर्छ भने चेक टाइम छ, अनि 7 दिनपछि चाहिँ भान्जीले के भन्छन् होइन, भान्जीले अब चलाएर उनलाई अब पहिला पनि समस्या उनलाई नै थाहा भएको हो, अब अहिले पनि अब 7 दिनसम्म हेर भान्जी भनेको छु। अनि त्यही हो गाइज, अब अलिकति तपाईँहरूलाई पनि म सजेसन के गर्छु भनेपछि पुरानो भन्दा सकभर नयाँ नै किन्नु होला, पुरानो पुरानै हुन्छ, अनि नयाँ भयो भने पैसा पनि अलिकति बढी लाग्छ, कसैलाई आक्षेप लाउने ठाउँ हुँदैन क्या होइन।
सो अनि आजको भिडियो पनि यतै बिट मारौँ। अब म यहाँबाट त अब 2 मिनटमा पुगिहालेँ घर। अनि अब कति मेरो कच्ची बाटो हेर्नुहुन्छ। ल ठिक छ, ल thanks for watching guys, bye bye.